हेलो साथीहरू, नमस्ते सबैजनालाई। म पागल इन्जिनियर र तपाईँहरू सुन्दै हुनुहुन्छ पागल इन्जिनियरको लाइभ। म ठिकै छु अहिलेसम्म र आशा गर्छु तपाईँहरू पनि सबैजना घरमा या जहाँ कहीँ पनि हुनुहुन्छ आराम कुशल नै हुनुहुन्छ होला। र आज केही ग्यापपछि एउटा लाइभ लिएर आएको छु। लाइभको कुनै प्लान त थिएन, केही स्क्रिप्ट पनि थिएन, तर आज तपाईँहरूसँग केही कुराकानी गरौँ भनेर आजको लाइभ छ। र कतिपय पहिला पनि हाम्रो लाइभमा आउनुभएको छ र कतिपय नयाँ हुनुहुन्छ, उहाँहरूलाई हाम्रो लाइभको बारेमा केही भनौँ। हामी दिउँसोमा हाम्रो पेजबाट रमाइला रमाइला मिमहरू, जोकहरू र त्यस्तै हावा हावा कुराहरू गर्छौँ भने रातिको लाइभमा चाहिँ हामी केही सिरियस कुराहरू गर्छौँ। कहिले मायाको कुरा, कहिले बिछोडको कुरा, कहिले सुखको कुरा त कहिले दुःखको कुरा र देशमा घटेका घटनाहरूको कुरा, यस्तै यस्तै कुराहरू हामी साँझको लाइभमा गर्छौँ। र सम्पूर्णलाई मैले मेरो तर्फबाट अनि हाम्रो पेजको तर्फबाट सबैजनालाई धेरैभन्दा धेरै welcome. र आजको लाइभमा भने केही त्यस्तो केही सुनाउँदिनँ मैले तपाईँहरूको क्वेसनहरूको जवाफ दिन्छु। अघिल्लो लाइभमा सबैको कमेन्ट पढ्न भ्याएको थिएन, आज चाहिँ मैले कमेन्ट पढेर तपाईँको कुराहरूको सकेसम्म एन्सर दिने कोसिस गर्छु। र आजको लाइभ चाहिँ मैले केही पाएको थिएँ फेसबुकमा, त्यसैबाट सुरु गरौँ। कसले लेख्नु भएको हो त्यो मलाई थाहा छैन, लेखकको नाम थिएन यसको, र जो कोही पनि हुनुहुन्छ हामीले उहाँलाई क्रेडिट दिएका छौँ नचिने पनि। पाउनुभन्दा गुमाउनुको मजा अर्कै हुन्छ, पाउनुभन्दा गुमाउनुको मजा अर्कै हुन्छ, बन्द आँखाले रुनुको मजा अर्कै हुन्छ। आँसु बन्छ बोली, बोली बन्छ गजल, आँसु बन्छ बोली, बोली बन्छ गजल, र त्यो गजलमा तिम्रो नाम हुनु मजा अर्कै हुन्छ, र त्यो गजलमा तिम्रो नाम हुनु मजा अर्कै हुन्छ। कसले लेख्नु भएको छ त्यो त थाहा छैन, तर पाउनुभन्दा गुमाउनुको मजा अर्कै हुन्छ। सायद तपाईँहरूले पनि केही गेस गरिसक्नुभयो होला यी शब्दहरूबाट, आफ्नो लाइफलाई, आफ्नो लाइफमा घटेका कुराहरू, आफूले भोगेका कुराहरूलाई रिलेट गर्नुभयो होला। र आजको हाम्रो स्टार्टिङ चाहिँ यही कोही अन्जान व्यक्तिले लेखेको कुराहरूबाट सुरु गऱ्यौँ र म भने अब तपाईँहरूको कमेन्टतर्फ जान्छु। कमेन्टमा सायद तपाईँहरू आफू आफूसँग बोल्न बिजी भइसक्नु भएछ होला, म अलि लेट भएँ कमेन्टको लागि। अगाडिको कमेन्ट चाहिँ मैले अब फेरि मासतिर जाँदिनँ, मासतिर के कमेन्ट थिए फेरि पनि तपाईँले गरिदिनु होला। तपाईँहरूसँग केही क्वेसन छन् भने, केही सेयर गर्न चाहनुहुन्छ भने तपाईँहरू भन्न सक्नुहुन्छ। र हामीले कतिपय बिटेनका गीतहरूमा हुने शब्दहरूवाला कमेन्ट भेट्यौँ भने हामी केही पनि नसोची तपाईँलाई ब्लक गर्छौँ। हामीले त्यस्ता शब्दहरू चाहिँ हामीले डाइजेस्ट गर्दैनौँ, पहिले नै भने मैले। रोमान्स घिमिरे, हजुर साँच्चीकै इन्जिनियर हो भन्नुभएको छ। इन्जिनियरिङ स्टुडेन्ट चाहिँ हो। म चाहिँ राम्री राम्री केटी हेर्न आएको भोला घिमिरे। ब्रो मेरो हेर न कमेन्ट।
हाई केशव, हेलो जोरस। आज त नोटिफिकेसन पनि आएन त ममता खतिवडा। नोटिफिकेसन नआए पनि तपाईँ यहाँ हुनुहुन्छ, खुसी लाग्यो। तिमी नआएर हो नि हामी आफू आफू बोलेको सुषमा। अब आए सुषमा, म न्यू मेम्बर हो है। तपाईँलाई स्वागत छ हाकु, हाकुले छ तपाईँको नाम। सुषमा गिरी, पियुको इक्जामको कुरा के छ त? इक्जामको कुरा चाहिँ जनवरी 15 पछि पहिला अगाडिको सेमेस्टरको जुन पढ्दै गर्दा लकडाउन भयो अनि अहिले अनलाइन पढेको इक्जाम त्यसपछि हुने कुरा सुन्थेँ मैले। फेस्नी के आरो लाइभबाट बिग साउट आउट है सोल्टी Manoj Ghimire, lots of love brother, तपाईँलाई पनि धेरै माया स्मित दाई भन्नुभएको छ जफिरले। दाजु 2057 हो डेट अफ बर्थ। शान्ति पुन्जा, नागरिकता बनाइदिन लाग्नुभयो कि के हो हाम्रो? तपाईँको घर कता हो दाई? हामी घर चाहिँ स्याङ्जा मेरो। के छ मेरो भाइ सन्दीप ढकाल, ठिक छ? तिम्रो के छ? Bro, do you really study engineering? आवास, हजुर हो आवास, हामी इन्जिनियरिङ गर्दैछौँ। सरप्राइज्ड अपेक्षा अधिकारी, बिग फ्यान दाई रिप्लाई दिनु न। विधान लम्साल, बिग फ्यान हुनुपर्ने चाहिँ के छ? हामी पनि तपाईँ जस्तै त हो। तपाईँहरू बरु केही प्रोडक्टिभ कामहरू गर्नुहुन्छ होला, हामी त त्यही हावा पोस्ट गर्दै बस्छौँ र हाम्रो बिग फ्यान हुनु जरुरी छ जस्तो, हामी त्यसको लायक छौँ जस्तो चाहिँ लाग्दैन। कुन कलेज, कुन फ्याकल्टी, कुन इयर? भाइ म पनि आछु है। परिविक्रम, welcome दाई। के छ ब्रो? समीर श्रेष्ठ, ठिक छ समीर, तिम्रो के छ? कता छौ? आएनौ अहिले यता? सबैले म आउँछु रे, म त छैन। पागल इन्जिनियर, आज बल्ल लाइभ हेरेको ब्रो हजुरको। Welcome छ तपाईँलाई बखात। हामीले केही सुजाता निरौलाले केही कमेन्ट गर्नुभएको छ, अलि लामो पनि छ उहाँको, र त्यो पढ्दै गर्दा मैले तलको कमेन्टहरू पढ्न नभ्याउन सक्छु, त्यसैले तपाईँहरूले पनि एकछिनको लागि तपाईँको कमेन्टलाई रोकेर सुजाता निरौलाले के लेख्नु भएको छ सबै मिलेर सुनौँ, त्यसपछि चाहिँ हामी कमेन्टलाई फेरि कन्टिन्यू गर्छौँ। सुजाता निरौला लेख्नुहुन्छ, फेरि सम्झन्छु, पटक पटक सम्झन्छु ती दिनहरू, ती मध्यरातहरू, जहाँ म्यासेजहरूको क्यु लाग्थ्यो तिम्रा र मेरा इनबक्सहरूमा। इमोजी इमोजी बीचहरूको एकता मासको द्वन्द्व चलिरहन्थ्यो, जहाँ ती म्यासेजहरूका लाइनहरू छुट्न अलिकति पनि मान्दैनथे। केही समय हराउँदा फोनका घन्टीहरूले बारम्बार बोलाइरहन्थे हामीलाई। दिनभर घटिरहेका घटनाहरू आकुल व्याकुल हुन्थे साटासाट गर्न, भेट्ने दिनहरूको प्रतीक्षा गर्न टट्टिरहन्थे यी नयनहरू। मिठा मिठा कल्पित हुन्थे ती भावनाका रङहरू, ठुला ठुला ठडिन्थे सपनाका घरहरू।
कम हुन्थे ती समयहरू, ज्यादै अति नै थोरै हुन्थे हाम्रा लागि रातहरू, अनगिन्ती समुद्रको पानी जत्तिकै हुन्थ्यो हाम्रा बातहरू। तर आजकल विश्वासका टेकाले ठाउँ छोडिदिएसँगै भताभुङ्ग भएका छन् सपनाका घरहरू, निष्पट्ट र कहाली लाग्दो भएका छिन् ती रातहरू। प्रतीक्षा गर्दा गर्दा थाक्न थाले यी निर्दोष नयनहरू, बेरङ हुन थाले कल्पित भावनाका रङहरू, सुनसान हुन थाले म्यासेजका बाटाहरू, अधुरो र अपुरो हुन थाले तिमीसँगै सजाएका प्रेमिल सपनाहरू, अधुरो र अपुरो हुन थाले तिमीसँगै सजाएका प्रेमिल सपनाहरू। सुजता निरौलाले लेख्नु भएको थियो। सायद हामी मध्ये धेरैको लाइफसँग रिलेट गर्न सक्छ यी शब्दहरू र धेरै धन्यवाद दिन्छौँ हामी सुजता निरौलालाई। बाहिर केही साउन्डको डिस्टर्बेन्सहरू आइरहेको होला, त्यसलाई चाहिँ तपाईँहरूले इग्नोर गरिदिनु होला, हामी केही गर्न सक्दैनौँ त्यसलाई। र यस्तै साउन्डको डिस्टर्बेन्स नआओस् भनेर म रातिमा लाइभ लिएर आउने गर्छु, तर कहिलेकाहीँ रातिमा पनि यस्तै हुन्छ। र धेरै कमेन्ट आएका रहेछन् र मैले बिचका कमेन्टहरू पढ्न सक्दिनँ। र हामी दसैँभन्दा अगाडि लाइभ आएपछि बल्ल दसैँ पछाडिको चाहिँ फर्स्ट लाइभ हो यो। र तपाईँहरूको दसैँ कस्तो भयो, कसरी मनाउनु भयो कि मनाउनु भएन, र दसैँमा केही मेमोरिजहरू छन् भने, केही रमाइलो घटनाहरू थिए भने तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। मदन आचार्यले मैले भर्खर सुन्न थालेको भन्नुभएको छ र भयो भने चाहिँ हामी यदि हाम्रो पहिलाको अहिले भर्खरै जोडिनु भएको छ भने हामीले यो लाइभ सकिएपछि युट्युबमा अपलोड गर्छौँ। तपाईँले हाम्रो युट्युबबाट पनि यदि छुटाउनु भएको छ भने र सुन्न चाहनुहुन्छ भने युट्युबबाट पनि सुन्न सक्नुहुन्छ। भैली खेलौँ न बरु मदन आचार्य, भैली खेलौँला है, अहिले त तिहार लागेकै छैन। दिनभर धान बोकेको होइन र थकै लागेको छैन जीवन डुम्रे। मैले त बोकिनँ धान, दिउँसभरि सुतेको आज मैले। ओके, मेरो साथीहरू आएका छन्। पागल ब्रो लुडो खेल्ने हो? लुडो नखेलौँ होला यति बेला। Christine Baral is listening. Welcome Christine, welcome Unisha. IPL हेर के हल्ला नगर भनिरहेको छु। आइपिएलमा के कस्तो भइरहेछ? 100 कति 57 कतिको टार्गेट थियो होइन? आरसिबी हार्न लाग्यो उनिसा। कसैले म्याचको अपडेट पनि दिनु है। आऊ पागल एक हात म्यारिज खेलौँ। म्यारिज खेल्न आउँदैन मलाई विवेक, मेरो त तासमा त्यो हातमा तास पनि अटाउँदैन, तासमा भनेछु। दाई गर्लफ्रेन्ड खोजिदेऊ न गिरी। हराएको हो र हामीलाई फोटो नाम ठेगाना पठाइदिनुहोस्, हामी हेल्प पोस्ट राख्छौँ है तपाईँको गर्लफ्रेन्डको। गर्लफ्रेन्ड खोजिदेऊ न भन्नुभएको छ। अब हराएर खोजिदिनु भनेको हो कि हुँदै नभएर खोजिदिनु भनेको हो, अलिक क्लियरली भन्नु पर्यो।
ई साला कप नाम्दे भन्दै थिए। जित्छ होला त आरसिबीले अहिले? कतिको चान्स छ? पागल भएर इन्जिनियरिङ पढायो कि इन्जिनियर भएर पागल भएको? यो त हाम्रो इन्टरनेसनल क्वेसन भयो है। साँच्ची यो पागल इन्जिनियरको अर्थ चाहिँ के हो? पागल इन्जिनियरको अर्थ चाहिँ केही पनि होइन, एउटा पेजको नाम हो र हाम्रो मतलब पागलको मतलब चाहिँ क्रेजी हो। पागल, हाफ माइन्ड, मेन्टल, मानसिक रोगी, यस्तो त्यस्तो केही पनि होइन। पागल जस्ट पागल। केही हामीले पनि भन्छौँ नि, कसैले केही एबनर्मल कुरा गर्यो भने अनि अलिक क्रेजी कुरा गर्यो भने पागल रहेछ भन्छौँ, त्यस्तै हो पागल। धेरै डिपमा जानु पर्दैन पागलको। अनि खाना खानुभयो? खाना खाए सुषमा हजुरले? ओके, जोरस दाहालले लेख्नुभएको छ, हेर्न त हामी दुवैले हेर्थ्यौँ एकअर्कालाई, तर फरक यति हो कि म उनलाई सम्झी सम्झी हेर्थेँ र उनी मलाई झुक्किएर मात्रै। सायद उनले पनि सम्झिएर नै हेर्थिन् होला। केटीहरूले यो झुक्किएर हेरे जस्तो मात्र गर्छन् कि हेरिरहेको बेलामा तिनीहरू पक्रियो भने एक्टिङ गर्छन् धेरै कसै कसैले। अब तपाईँको केसमा के हो थाहा भएन। यस्तो सफ्ट बोल्ने फेसबुक लाइभमा मात्र हो है गाइज, रियालिटीमा भाइलेन्ट छ पागल। ओके, हेलो शीतल, भोलि आउनुपर्ने कि मुम्बईको म्याचको दिन? भोलि पनि आउनु पर्ला नि जीवन। अब हारे पनि जिते पनि फर्स्ट पोजिसनमै हुन्छ मुम्बई, तर पनि भोलि चाहिँ आइँदैन होला। आज पनि केही प्लान त थिएन, अनि यतिकै बस्दा बस्दै झ्याउ लागेर अनि धेरै पनि भएको थियो तपाईँहरूसँग कुराकानी नगरेको, त्यसैले आज गफ गफवाला लाइभ। हाम्रो त कमेन्ट नै स्किप हानिदिने रहेछ सोल्टी सोनिया लामा। सरी है, कति बेलाको कमेन्ट स्किप भयो तपाईँको। मैले पनि खाइसकेँ। ओके सुषमा, राम्री राम्री केटीहरूले रियाक्ट गर ल। म मेडिकल स्टुडेन्ट हो, इलाज गरिदिन्छु, धेरै पागल नबन। हुन्छ, केही प्रब्लम आयो भने हामी सम्झिन्छौँ तपाईँलाई। तपाईँ के पढ्दै हुनुहुन्छ कि पढिएर सकिसक्नुभयो? भोला घिमिरे। म आएँ है। हुन्छ, आउनुहोस् रचना। आज आफै पकाएको हो, मम्मी त यता हुनुहुन्छ नि। होइन होइन, मम्मी आइसक्नु भयो जीवन। मायालु तिमीले मेरो रिप्लाई नगर्ने हो। रोनिसा फुयालको मायालुले रिप्लाई गर्नु भएन छ। जो कोही पनि मायालु हुनुहुन्छ उहाँलाई छिटो रिप्लाई गरिहाल्नुहोस्। यो लाइभ गर्ने ब्रदरले कहिले गाँजा खानुभएको छ कि छैन जान्न मन लागेको कुरा। यस्तो पर्सनल कुराहरू चाहिँ म्यासेजमा कुरा गरौँला मदन, लाइभमा चाहिँ कुरा नगरौँ। चितवन आउँछु भने होइन अरे, कहिले भन्ने चितवन? आउन त आउँछु होला नि एकचोटि। टुडे आरसिबी अर डिसी? मलाई चाहिँ डिसी आजलाई।
आफ्नो फेस चाहिँ किन नदेखाउनु निशा रिजाल? अब कसैले राम्रो मान्छे भनेर चिन्या भए त देखाउनुहुन्थ्यो, अब पागल भनेर चिन्छन् अनि फेस त्यही भएर नदेखाम भनेर Nisha Rijal. Are you an engineer? I am the student of engineer. पागल भाइ कुन इन्जिनियर हो? पागल इन्जिनियर हो। दाइ आज कमेन्ट मात्र पढ्ने हो रोमाञ्च घिमिरे। रोमाञ्च आज हामी सायद कमेन्ट मात्रै पढ्छौँ होला। अघिल्लो अघिल्लो लाइभमा चाहिँ मैले त्यो रचनाहरू पढ्थेँ अनि केही कुराहरू गर्थेँ, मेरो कुराहरू सुनाउँथेँ र कमेन्टमा के के सोध्नुहुन्छ सबैजनाले त्यसको रिप्लाई राम्रोसँग दिन पाएको थिइनँ। त्यसैले आज सायद कमेन्ट मात्र हुन्छ होला। मैले एउटा सायरी अगाडि भने र भयो भने आयो भने केही लास्टतिर पनि भन्छु। दाजु कति वर्षको बुढो हुनुभयो? पर्सनल कुराहरू चाहिँ नभनौँ होला। यो ब्रोको आवाज कहाँ सुने जस्तो लाग्यो? कलेजमा सुने होला सङ्गम कार्की। युट्युबमा च्यानलको नाम के छ होला? युट्युबमा चाहिँ हाम्रो पागल इन्जिनियर नै छ। अनि यो हाम्रो लाइभको फोटोको लेफ्ट साइडको तलको कर्नरमा भएको फोटो छ एउटा सानो, त्यो चाहिँ हाम्रो प्रोफाइल पिक छ। कति एज हो एडमिन? तिहारको बेलामा पनि कसले एज भन्छ? दाजुभाइ बनायो भने बर्बाद भइहाल्यो नि। मान्छेहरूले हेपिसके मलाई रिप्लाई देऊ त मेरो झट्टै। रिप्लाई दिएको दिएछु त रोनिसा। अहिले सबैजनाले रोनिसाको मात्रै रिप्लाई दियो भनेर मलाई कराउन थाल्यो भने के गर्ने? सुनेको जस्तो छ त भोइस त वर्षा तिवारी। मैले चाहिँ तपाईँलाई चिनेको छैन है वर्षा, अघिल्लो अघिल्लो लाइभमा सुन्नुभयो होला। म अहिले अलिअलि मोटाएको छु रोशन, पहिला जस्तो अलि अलि छैन, उस्तै उस्तै छु। तर ब्रो तिम्रो जिएफले पागल भन्दा तिम्रो मायामा भन्छु कि नै भन्थेँ मैले पहिला, अचेल चाहिँ त्यस्तै त्यस्तै छ। ब्याकग्राउन्ड म्युजिक लास्ट सेन्टी छ त, सेन्टी छ र प्रमिस। भैलो खेल्नुपर्छ दाजुहरूसँग। भैली चाहिँ यसपालि खेलिँदैन होला अब, कोरोना अहिले त एलाउड पनि छैन होला। पछि अर्को वर्ष खेलौँला नि पागल इन्जिनियरको नजिकै भएको साथीभाइहरूसँग ग्रुप बनाएर भैली खेलौँला मिल्यो भने। 2057 बियास होला डेट अफ बर्थ। पागलजी मलाई चिन्नुहुन्छ त? चिन्छु तपाईँलाई।
यो लाइभमा चाहिँ चिनेको मान्छेहरूले अनि आफ्नो कोही रिलेटिभ्सले त्यो जिस्काउनेवाला कमेन्ट हुन्छ नि, कसैले बिग साउट बिग फ्यान मलाई चिन्यौ, एकदम नर्भस फिल हुने कि। मेडिटेसन गर्दैछौ पागल ब्रो? मेडिटेसन गर्दै त होइन, तर यस्तो साउन्डहरू चाहिँ सुन्न मन लाग्छ रातिको समयमा। मैले पनि एकचोटि मायाले गर्लफ्रेन्डलाई पागल भनेको, तेरो बाउ पागल भन्दिरा मलाई त। ब्रोको बसाइ कता छ अहिले? यी सबै कुराहरू लाइभमा नभनौँ होला मदन। हाम्रो बारेमा जान्न मन भए केही केही कुराहरू, हामी सबै कुरा हाम्रो पर्सनल डिटेलहरू त हामीले दिँदैनौँ, तर दिन मिल्ने जति हामी कता बस्नुहुन्छ, के पढ्नुहुन्छ त्यो चाहिँ हामी म्यासेजमा दिन सक्छौँ। ओके, धेरै धेरै thank you Gaurav subscribe गरेर आएकोमा। Hello Amul, hi, good night bro, good night Roman, शुभरात्रि। हजुरको भोइस सुन्दा कस्तो नोभेल सुन्न मन लाग्यो। हुन्छ, हामी तपाईँहरूले नोभेल सजेस्ट गर्नु कुनै, अनि हामी राति यस्तै रातिको टाइममा 15 मिनट 20 मिनट चाहिँ केही एउटा नोभेल पढ्ने एउटा सेसन गरौँला। म नोभेल पढेर सुनाउँछु तपाईँहरूलाई। अर्को हाम्रो पागल इन्जिनियर साहित्य भन्ने पेज पनि छ, त्यसमा थोरैजना पनि हुनुहुन्छ, सायद साहित्य मनपर्ने साथीहरू हुनुहुन्छ होला त्यसमा। हामी त्यसबाट नोभेल पढ्ने प्रोग्राम, नोभेल रिसाइट गर्ने प्रोग्राम गर्न सक्छौँ, तपाईँहरूले सजेस्ट गर्नुभयो भने कुनै नोभेल। पागलको एक्सले पनि फेक आइडीबाट लाइभ हेर्दै होला, 2-3 लाइन जाओस् न एक्सको लागि। खै सुन्दैछ होला र फेक आइडीबाट लाइभ। 2-3 लाइन जाओस्, केही नभनौँ होला अहिले। हो शैलेश, हाम्रो लाइभमा चाहिँ सेन्टी भन्दा पनि सिरियस, अलि धेरै सिरियस कुरा नै हुन्छ, कहिलेकाहीँ रमाइलो कुराहरू पनि हुन्छन्। र सिरियस कुरा भन्दा पनि सिरियस कुरा हो र यो त नर्मल कुरा हो जस्तो लाग्छ। हामी रियलमा हामी यतिकै बस्दाखेरि यसरी नै कुरा गर्छौँ सायद, सिरियस कुरा भन्दा पनि नर्मल कुराहरू। स्टे सेफ, कोरोना लाग्ला। हुन्छ निर्देश, तपाईँ पनि सुरक्षित रहनुहोला। Thank you गौरव, हामीले मेसेज देख्यौँ तपाईँको। फोनमा कुरा गर्दा त यसरी बोल्दैनौ त। लक्ष्मी, हामी कहिले बोल्यौँ फोनमा, मैले बिर्सिएँ। पोस्टहरू चाहिँ कमेडी गरिदिने अनि लाइभमा चाहिँ फुल सिरियस। हामी यस्तै यस्तै छ प्याटर्न हाम्रो, जति बेला पनि हावा कुरा गरेर कहिलेकाहीँ त सिरियस कुरा पनि गरौँ भनेर। के छ निरुता तिमिल्सिना? ठिक छ निरुता, तपाईँको के छ?
आवाज सुन्दा त लास्टै गम्भीर लाग्यो हजुर। छैन त्यस्तो गम्भीर, म त नर्मल नै बोलेछु जस्तो लाग्छ त सबैले सिरियस यताउति। के छ पागल साथी, सन्चै छौ? एकदम सन्चै छु अबिन, अजबिन। इन्जिनियरको जस्तै छ त आवाज। यो बेजत थियो कि एप्रिसिएसन थियो प्रेक्षा, म बुझिनँ अलि। सुजता निरोला, तपाईँले पठाएको चाहिँ पाएको थियौँ हामीले दुईटै, र अर्को चाहिँ हामी अर्को लाइभमा वाचन गर्छौँ। आजलाई एउटा मात्र वाचन गरेँ मैले तपाईँको। सन्चै छु रचना। Hello from Chitwan. Hello Aparna. Welcome Supriya. TikTok बनाउँदा बनाउँदा बल्ल फुर्सद पाएर लाइभमा आयो। के छ खबर? Hello from Itahari. Hello Amol. अनि अब तिहार पनि आइसक्यो, अनि 12को भाइ बहिनीहरूको इक्जाम पनि आइसक्यो, अरू ब्याचलर लेभलको पनि इक्जामहरू आउँदै होला। के कस्तो छ प्रिपेरेसन? अनि दसैँ भ्याकेसन पछि अनलाइन क्लास सुरु भयो कि भएन? के छ तपाईँको डेली सेड्युलहरू? नयाँ खबरहरू सेयर गर्न सक्नुहुन्छ? ओके, विधान लम्सालले लेख्नु भएको छ, बिना सङ्घर्ष कोही व्यक्ति सफल हुँदैन, थाहै छ ढुङ्गानी चोट नलागी मूर्ति बन्दैन भनेर। र साँचो कुरा हो, सङ्घर्ष बिना अनि चोट बिना सायदै कोही अगाडि बढ्न सक्छन्, सायदै कसैले सफलता हासिल गर्न सक्छन्। सब ठिक छ मेरो त। ओके सुप्रिया। भाइ टिका नि आयो दाइ बन्नु मेरो हजुर। भाइ टिका पनि आयो दाइ बन्नु मेरो हजुर। सुरक्षा लामिछाने। हुन्छ, तपाईँ कता बस्नुहुन्छ सुरक्षा? घरमा। Okay. Hello a superb Nepali page of meme and knowledge combination, love you bro. धेरै धन्यवाद सफल, तपाईँलाई पनि धेरै माया। के साह्रो लेग्रो तानेको हौ सुतेमा। हुन्छ, अब हामी पनि लाइभ सकाउँछौँ। दाइ सन्चै हुनुहुन्छ हजुर? ठिकै छ हजुर। तपाईँ लक्ष्मी दाजु इक्जाममा नपढी टप हान्ने कसरी भन्नु त? इक्जाममा नपढी टप गर्नको लागि इक्जामभन्दा अगाडि पढ्नुपर्छ। इक्जाममा नपढे पनि हुन्छ, इक्जामभन्दा अगाडि पढेपछि त्यही नै होला एउटा वे भनेको। गुड नाइट अपेक्षा।
हेलो नबिता। हो सुषमा, पियु नै हो। र हामी जोडिँदा लगभग 300 जना थियौँ र अहिले 85 जना छौँ। सबैजना अन्तिमसम्म सुनिदिनु भयो। आज खासै केही कुराहरू थिएन, केही कन्टेन्ट त थिएन, तर पनि तपाईँहरूले सोधेको क्वेसनहरू र केही मेरो कुराहरू गर्छु भनेर लाइभ आएको थिएँ र सबैजनाले सुनिदिनु भयो, कमेन्ट गरिदिनु भयो, आफ्नो साथीहरूलाई मेन्सन पनि गर्नुभयो होला र कोअर्डिनेट गरिदिएकोमा सबैजनालाई धेरै धन्यवाद। र अर्को लाइभमा फेरि भेट हुन्छौँ हामी। र जाँदा जाँदै अब कोरोनाको केसहरू बढिरहेको छन्। हामी अझै पनि पहिलाको जस्तो नर्मल लाइफ त आइसकेको छैन। कोरोनाको केसहरू र मृत्यु हुने केसहरू पनि दर पनि दिनदिनै बढिरहेको छ। सबैजना सुरक्षित रहनुहोला, अनावश्यक काममा बाहिर नडुल्नुहोला। हामी त यङ एजको छौँ, हामीलाई त खासै त्यस्तो असर नपर्ला धेरैलाई, तर हामीले गर्दा हाम्रो घरमा भएको वृद्ध उमेरका हाम्रो हजुरबुवा हजुरआमा आमा बुबालाई अप्ठ्यारो हुनसक्छ। त्यसैले सावधानी अझै पनि सबैजनाले अपनाउनु होला र कोरोना सबैको फ्यामिलीबाट सबैबाट टाढा रहोस् र दिनहरू राम्रो बितुन् भन्ने प्रेसहित आजको हाम्रो लाइभ चाहिँ हामीले यहीँ इन्ड गर्छौँ। र यदि तपाईँहरू भर्खरै जोडिनु भएको छ भने र आजको लाइभमा के के कुराकानी भयो भनेर फेरि सुन्न चाहनुहुन्छ भने हामीले अब यसपछि लाइभ पछिको गुड नाइट पोस्टमा चाहिँ हाम्रो युट्युबको लिङ्क पनि पोस्ट गर्छौँ, त्यहाँबाट सुन्न सक्नुहुन्छ। र आजको लाइभ यति नै। सबैले जो कोही पनि आउनुभयो, सुनिदिनु भयो, कमेन्ट गरिदिनु भएको भयो, सबैलाई धेरै धन्यवाद र शुभरात्रि भन्दै म पागल इन्जिनियर पनि आजको लाइभबाट बिदा माग्छु। सबैजना सुरक्षित रहनुहोला। Good bye.